शुभम भवतु कल्याणम। श्राद्धमा आउनु त राम्रो हो, तर पनि आफ्नै हो कि।
उता बस, जाऊ।
उता जाऊ।
उता जाऊ। ल छोडिदिनु न, छोडिदिनु म हेरौँला।
कहाँ छ? आउँदैन। फुल लिएर हात जोड्नु। शुभम यहीँ राख्नु, म उ गर्ने।
मम्मी कतिको फोटोग्राफर हुनुहुँदो रहेछ थाहा पाउनु परेन। ल भयो होला, अब बित्यो होला, ल ल्याउनुहोस्।
म जन्मेको घर, हामी यस्तै गरी जन्मेको यहीँ हुर्केको पहाडमा। पुरानो भइसक्यो, धेरै राम्रो थियो। यहाँ सक्नुभयो हजुरआमाको साथ। म श्राद्धको लागि बेला पकाएर श्राद्धको लागि दिइसकेको छ। अब फेरि घरमा सब फ्यामिलीहरूले खानु पर्यो, वरपर छिमेकीलाई दिनु पर्यो, रिलेटिभ्सहरूलाई दिनु पर्यो नि। हो, त्यही भएर फेरि बनाइराखेको।
जानु मैले भ्याइ।
पाक्नु है, मस्त पाकेको छ।
कति भयो नि, हात्ती कालो भयो।
के को पोका लाग्यो क्या यस्तो दिँदै। मम्मी अब यस्तो खोज्नुहुन्छ नि, आफूले पकाउनु ल्याएर अनि मलाई कहाँ चाहिँ भनेर कराउनु। हामी भान्सामा जे चिज बनाउँदा पनि टाउकोमा यसरी सल हालेन भने हामीले त्यो खानाहरू भगवान्लाई चढ्दैन, पितृलाई पनि चढ्दैन, हामीले पनि खानुहुन्न भन्ने मान्यता छ। सबले फलो गर्नुपर्छ है।
कुकरले बरु
सकिन लाग्यो। कपाल कोर्न नि पाइएन, श्राद्धमा कोर्नु हुँदैन, अब पछि मात्रै कोर्नुपर्छ भने। यो हाम्रो मम्मी, अब माथि जाने बाटो हाम्रो सिँढी भर्याङ। यस्तो हुन्छ पहाडको घर, हेर्नुहोस् है। पहाडिन हम तो पहाडिन, हम तो हिमालमा खेल्ने, रनबन डुल्ने। जंगली मैन हूँ मैं तो। देखो, हम जंगली मैन हो।
खुर्सानीको पोको लुकाइदिएको थिएँ कि, अनि मम्मीले अहिले खोजेर मलाई गाली गर्नुहुन्छ भनेको ठ्याक्कै मम्मीले 4-5 मिनटमै मलाई कराउनु थालिहाल्नुभयो खुर्सानीको पोको। कहाँ थियो थाहा छ? यो यहाँ ढोकामा थियो।
यहाँ राख्नुपर्छ।
त्यही ढोकामै राख्नुपर्छ। यहाँ सानो हाम्रो घर के हुन्छ थाहा? यस्तो क्या, आगोको यस्तो कोइलाको चुलो हुन्छ, अनि यसमा खाना बनायो भने कुकर कालो हुँदैन, तल पिँध कतै पनि कालो हुँदैन। यसलाई भन्छ कोइलाको चुलो।
यो निमाराको पातमा चुर्यौला बनाएर राखेको छ। अनि त्यसपछि हामीले अनि आँप हलेदो हलेदो कन्दमूलहरूको फेरि हामी अचार बनाउँछौँ।
कन्दमूलको कहिले पकाउने? भरे पकाउँला।
भरे पकाउँला पो भनिदिनु भयो मम्मीले। पहिला my God, भ्याइन्न रे, आज ढिलो भइसक्यो रे। कन्दमूलको बनाएर चाहिँ देखाउनै भन्छ।
बनाउँदैछौँ यो आँपको अचार बनाउँछौँ हामी। सुन कति धेरै हुन्थ्यो अरे होइन, त्यो सन्दुकमा चाहिँ हामीले सुन राख्ने सन्दुक। हेर्नुहोस्, पहाडमा भन्नुहुन्छ नि, हाम्रो बा 84 वर्ष पुग्न लागिसक्नु भयो होइन। उहाँले गरेको वैशाख जेठ मासाको त्यो खडेरीको तरकारी खेती हेर्नुहोस् कस्तो राम्रो छ। हामी फर्सीको मुन्टाको तरकारीहरू खाइसक्यो अहिले, यस्तो राम्रो छ होइन। यति धेरै मिहिनेत, 84 वर्षसम्म त हामी त सिधै सबैजना कहाँ पुगिसकिन्छ होला हेर्नु। बुवा यस्तो तगडा हुनुहुन्छ नि, अझै पनि मजाले भारी बोकेर हिँड्नुहुन्छ मजाले। पानी लिन अघि श्राद्ध हाम्रो घर आज होइन, श्राद्धको लागि पानी लिएर आउनु भएको थियो कत्रो गाग्रीमा क्या बुवाले। मैले त्यसको भिडियो चाहिँ बनाइनँ होइन। यो सब बुवाले म के अरे सब यो दाउराहरू सबै हाम्रो बुवाले उ गरेर राख्नुभएको, कलेक्ट गरेर राख्नुभएको। यस्तो राम्रो, यस्तो सुन्दर छ, हेर्नुहोस्, हेर्नुहोस्। राम्रो छ कि हेर्नुहोस् त, लिची यस्तो फल्छ यसमा लिची होइन। यो चाहिँ फलाट भन्छ है। अनि यो चाहिँ अब आँप चिनिहाल्नु। हर चिज नभएको चिज चाहिँ केही छैन पनि। गोबर ग्यास थियो क्या हामी यहाँ
यो ग्यास चुलो नहुँदाखेरि यसरी गोबर ग्यासमा खाना बनाएर खान्थ्यौँ हामी। गोबर यो बोट हामी यस्तो श्राद्धमा यसको वनको सालको पात र यस्तो सालको यस्तो निमारोको पातको टपरी बनाएर थाल बनाएर हामी खाना खान्छौँ। त्यहाँ ट्र्याक्टर लगाइरहेको के हो मम्मी जोत्नको लागि? पर पल्लो घर कस्तो सुन्दर छ क्या, एकदमै प्यारो ठाउँ यो त।
हामी श्राद्धहरूमा यसरी निमाराको पातमा मात्रै खाना खान्छौँ। यो राइस, यो मासुको बारा फुरौला, त्यसपछि यो अचार र तरकारी, अनि त्यसपछि यो मही, मही थाहा छ नि, गाईको भैँसीको दुधको छाज मही, अनि यो दाल, दाल अनिवार्य हुन्छ, मासको दाल, कालो मासको दाल चाहिँ अनिवार्य हुन्छ, श्राद्धमा खानै पर्छ, बनाउनै पर्छ। घिउ लिएर आउनुभयो मलाई, राखिदिनु नि त यहाँ। मलाई घिउ राखिदिँदै हुनुहुन्छ। भयो भयो, यसरी खान्छौँ हामी पहाडमा, अनि बलियो हुन्छ। तपाईँहरू त सहर बसेर के खानुहुन्छ, रोगी बन्नुहुन्छ चाँडै, अनि परमधाम जानुहुन्छ। हामी त जति जति उमेर गयो उति उति जवान हुँदै जान्छौँ यस्तो यस्तो खाएर। त्यही भएर देख्नुहोस्, पहाडी जिन्दगी धेरै सुन्दर छ। अबदेखि जति पनि पहाड छोडेर जानुभयो नि, सबजना फर्केर आउनुहोस्, आफ्नै गाउँ बस्नुहोस्, आफ्नै गाउँ सुन्दर बनाउनुहोस्, स्वर्ग बनाउनुहोस्।
पानी यहाँ छ है, खाने पानी।
अनि पर्यटकहरूलाई आफ्नै देशमा बोलाउनुहोस्।
दाल यहाँ छ।
हाम्रो नेपाल यति सुन्दर छ, यस्तो खानपान, यस्तो रहनसहन, यस्तो स्वस्थ हावापानी सहरमा केन्द्रित हुने होइन, विदेश जाने होइन, यहीँ केही गर्नुपर्छ भन्नुपर्छ, होइन त मम्मी? हाम्रो मम्मी लिडर हो, हाम्रो बुवा पनि लिडर हो, देशलाई राम्रो गर्नुपर्छ भन्ने मान्छे हो। हाम्रो घरको सबै लिडर, भाइ लिडर, दिदी लिडर, म पनि अलिअलि सानो सानो। हामी त्यस्तो अरू जस्तो लिडर होइन, हामी चाहिँ देश बनाउनुपर्छ भन्ने लिडर। जानिराख्नुहोस्, बुझिराख्नुहोस्, नपत्याए परखेर विचार गर्नुहोस्। दाई पनि हो, मैले त झन् भन्नु, दाई झन् खतरा लिडर छ हाम्रो, जमानामै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य। अब अहिले त कुनै गाली गर्छ के गर्छ, कता कता लाग्यो। जे भए पनि देश विकास गर्न लागेको है, स्वतन्त्रलाई जिताउनु पर्छ यस्तो पार्टी भन्दा पनि भन्ने कन्सेप्ट छ है हामी सबैको चाहिँ। व्यक्तित्वलाई जिताउने हो क्या, पार्टी त जसको पनि हुन्छ प्लान र सिद्धान्त भिजन, तर पात्र राम्रो हुनुपर्छ देशको लागि भन्ने मान्यता छ।
मम्मीले सिंहले कुरेर हेरे जस्तो भइहाल्यो र। श्राद्ध सक् भाँडा माझ्दै हुनुहुन्छ। हाम्रो घर कटहर हेर्नु न कस्तो राम्रो फल्यो। यतापट्टि भोगटेको के अरे अनारको बोट छ, उता भोगटेको बोट छ, फलफुल सब चिज छ यहाँ, सब चिज छ। नासपतिको बोट, यता यो काटेको चाहिँ सैजनको बोट, सैजन थाहा छ, शीतल चाहिँ नि। उता पण्डित दाईको घर हाम्रो। जे परे नि सप्ताह पुराण श्राद्ध सब के अरे उहाँ दाइले गराउनुहुन्छ, यस्तो राम्रो गराउनुहुन्छ। काशी बनारस गएर पढेर आचार्य शास्त्री के के पास गरेर आउनुभएको होइन, कस्तो राम्रो गर्नुहुन्छ दाइले। हाम्रो पडोसी पनि हो, हाम्रो दाइ पनि हो, सबै हो उहाँ।